एचटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। रौतहटमा आज बिहान मात्र थप 7 जनामा कोरोना भाइरसको संक्रमण। हिजो मात्र नेपालमा थप 90 जनामा कोरोना संक्रमण देखिएको थियो र उक्त संख्या हालसम्मको एकै दिन थपिएको सबैभन्दा बढी रहेको स्वास्थ्य मन्त्रालयको दावी। कोरोना भाइरस संक्रमित बिरामीहरू सबै डिस्चार्ज भएपछि वीरगञ्ज स्थित नारायणी अस्पताललाई सेनिटाइज गरियो, तर माथिल्लो निकायबाट गाइडलाइन नआएकाले नियमित सेवा सुरु गर्ने कि नगर्ने कुराको अन्यल। भारतबाट आएका नेपालीले धनुषाको जटही नाकामा रोकिएको आक्रोशमा प्रहरीमाथि ढुङ्गा मुढा गरे। भारतबाट आएकाको भिडले नेपालतर्फ ढुङ्गा मुढा गर्न थालेपछि सुरक्षाकर्मी परिचालन गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारीको भनाई। रक्सौल नाकामा अलपत्र नेपालीलाई वीरगञ्ज ल्याउने क्रम सुरु। अहिलेसम्म 200को हाराहारीमा नेपाल भित्रिएका र यो क्रम क्रमशः बढ्न सक्ने पर्साका सहायक प्रमुख जिल्ला अधिकारीद्वारा जानकारी। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरस संक्रमण नियन्त्रण भएका मुलुकहरूमा संक्रमणको दोस्रो लहर फैलन सक्ने चेतावनी। रोकथामका लागि लगाइएका उपायहरू हटाइएमा संक्रमित संख्या फेरि बढ्न सक्ने WHO को दावी। र कोरोना भाइरसको महामारीबाट संयुक्त राज्य अमेरिकामा 1 लाख भन्दा बढीको मृत्यु। हालसम्म यति ठूलो संख्यामा कोरोना भाइरसबाट मृत्यु भएको अमेरिका पहिलो देश। अब समाचार विस्तारमा। रौतहटमा थप 7 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। जिल्लाको गड्डीमाई नगरपालिका 7 स्थित क्वारेन्टिनमा रहेका 7 जना पुरुषमा संक्रमण देखिएको हो। हेटौडा स्थित कीटजन्य रोग अनुसन्धान केन्द्रमा रहेको कोरोना प्रयोगशालामा गरिएको परीक्षणमा वर्ष 17, 18, 20, 28, 27 वर्षका 2 जना र 29 वर्षका पुरुषमा संक्रमण देखिएको बताइएको छ। रौतहटको यो नयाँ केससँगै कुल संक्रमितको संख्या बुधबार दिउँसोसम्म 779 पुगेको छ। यसअघि हिजो मात्र देशमा थप 90 जनामा कोरोना संक्रमण देखिएको थियो। नेपालमा कोरोना संक्रमण सुरु भए यता नेपालमा एकै दिन थपिएको सबैभन्दा बढी केस हिजो रहेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमित बिरामीहरू सबै डिस्चार्ज भएपछि वीरगञ्ज स्थित नारायणी अस्पताललाई सेनिटाइज गरिएको छ। तर अस्पतालमा डाक्टरहरू भने माथिल्लो निकायबाट गाइडलाइन नआएकाले नियमित सेवा कसरी सुरु गर्ने भन्ने अन्यलमा बसिरहेका छन्। आइतबार 18 संक्रमित र सोमबार 43 संक्रमित उपचारपछि घर फर्किएपछि नारायणी अस्पताल अहिले खाली भएको छ। अन्य 30 जना संक्रमितको उपचार नारायणीकै शाखाको रूपमा वीरगञ्ज महानगरपालिकाले सञ्चालन गरेको गण्डक अस्पतालमा भइरहेको छ। गण्डक अस्पतालबाट पनि 21 जना संक्रमित गए राति डिस्चार्ज भएका छन्। तर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायका अनुसार अस्पताल सञ्चालनको विषय अझै अन्यलमा रहेको बताउनु भएको छ। भारतबाट आएका नेपालीले धनुषाको जटही नाकामा रोकिएको आक्रोशमा प्रहरीमाथि ढुङ्गा मुढा गरेका छन्। सिमानामा भोकभोके बस्नु परेको भन्दै भारतबाट आएका नेपालीले प्रहरीका साथै एम्बुलेन्समा समेत तोडफोड गरेका छन्। भारततर्फ रहेका ती बिरामीको अवस्थाबारे विभिन्न हल्ला चले पनि खुल्न नसकेको धनुषाका प्रमुख जिल्ला अधिकारी कोशहरि निरौलाले जानकारी दिनुभयो। भारतबाट आएकाको भिडले नेपालतर्फ ढुङ्गामुढा गर्न थालेपछि सुरक्षाकर्मी परिचालन गरिएको बताइएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी कोशहरि निरौलाले 200 भन्दा बढी भिड नाकामा जम्मा भएपछि व्यवस्थापन गर्न कठिन भएको समेत बताउनु भएको छ। रक्सौल नाकामा अलपत्र नेपालीलाई वीरगञ्ज ल्याउने क्रम सुरु भएको छ। वीरगञ्जसँगै सिमाना जोडिएको भारतको रक्सौलमा लामो समयदेखि अलपत्र नेपालीहरूलाई वीरगञ्ज भित्र्याउने क्रम सुरु भएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो।
सहायक प्रमुख जिल्ला अधिकारी बस्नेतका अनुसार अहिलेसम्म 200 को हाराहारीमा नेपालीहरू वीरगञ्ज भित्रिसकेका छन्। रक्सौलमा करिब 350 नेपाली रहेको अनुमान गरिएको छ। बिहानदेखि वीरगञ्ज भित्रिएका नेपालीहरू पर्सा लगायत 25 जिल्लाभन्दा बढी ठाउँका छन्। पर्सा र काठमाडौँ बाहेक जिल्लाका नागरिकलाई सम्बन्धित जिल्लामा नै पठाउने तयारी भइरहेको समेत बताइएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूलाई लकडाउनपछि जागिरबाट हटाएको भन्दै नेपाल वित्तीय सङ्घ कर्मचारी सङ्घले आपत्ति जनाएको छ। सङ्घले बुधबार प्रेस विज्ञप्ति जारी गरी जागिरबाट हटाइए प्रति आपत्ति जनाउँदै अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूलाई पुनर्बहाली गर्न माग गरेको छ। खास गरी बीमा कम्पनीहरूले यसरी जागिरबाट धेरै कर्मचारीलाई निकालेको नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले जनाएको छ। विश्व स्वास्थ्य संगठन अथवा WHOले कोरोना भाइरस संक्रमण नियन्त्रण भएका मुलुकहरूमा संक्रमणको दोस्रो लहर फैलन सक्ने चेतावनी दिएको छ। ती देशहरूले संक्रमण नियन्त्रण भयो भन्दै लगाएका प्रतिबन्धहरू हटाउन हतार गरे महामारीको दोस्रो लहर आउने चेतावनी WHOले सोमबार दिएको हो। महामारी प्राय लहरमा आउने चेतावनी दिँदै रायनले कोरोना भाइरसको पहिलो लहर फैलन नियन्त्रणमा आएका देशहरूमा पुनः सुरु हुन सक्ने बताएका छन्। रोकथामका लागि लगाइएका उपायहरू हटाइएमा संक्रमित संख्या फेरि बढ्न सक्ने सम्भावना रहेको उनले बताएका छन्। WHOका अनुसार संक्रमित संख्या घट्दै गएको छ भन्दैमा हामी भाइरस पूर्ण नियन्त्रणमा आएको अनुमान गर्न नसकिने बताएको छ र हाल धेरै युरोपेली देश र अमेरिकी राज्यहरूले लकडाउनका प्रतिबन्ध र उपायहरू हटाउन सुरु गरिरहेका छन्। कोरोना भाइरसको महामारीबाट संयुक्त राज्य अमेरिकामा 1 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। वर्ल्ड ओमिट्सका अनुसार नेपाली समय अनुसार बुधबार बिहान मृत्यु हुनेको संख्या 1 लाख नाघेको हो। विश्वभर यति ठूलो संख्यामा कोरोना संक्रमणका कारण मृत्यु भएको अमेरिका पहिलो देश हो। अमेरिकामा कोरोना संक्रमण गत फेब्रुअरी 15मा पहिलो पटक देखिएको थियो। अमेरिकामा त्यस दिन 15 जनामा मात्र कोरोना पुष्टि भएको थियो। गत वर्ष सन् 2019 डिसेम्बरको अन्तिमतिर चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसले फेब्रुअरीसम्ममा धेरै व्यक्तिको ज्यान लिइसकेको थियो भने जनवरी 22मा 17 जनाको मृत्यु भएसँगै वुहानमा लकडाउन जारी गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विवादास्पद ट्विट गर्न थालेपछि ट्विटले त्यसको तथ्य जाँच गर्न मिल्ने सुविधा प्रयोगकर्ताहरूलाई दिएको छ। ट्विटरले पहिलो पटक ट्रम्पका दुईवटा ट्विटमा आश्चर्यवाचक चिन्ह राखिदिएर त्यसको तथ्य जाँच्न ट्विटर प्रयोगकर्ताहरूलाई भनेको छ। ट्रम्पले हालै राष्ट्रपति चुनावको विषयमा एक ट्विट गरेका थिए। फ्याक्ट चेकको सामना गर्नु परेपछि ट्रम्पले भने ट्विटको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित बनेको आरोप लगाएका छन्। भ्रम सृजना गर्ने खालका सूचनाका विषयमा नयाँ नीति लिने घोषणा ट्विटले यसै महिनाको सुरुमा गरेको थियो। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डागी बिदा हुन चाहन्छु। नमस्कार।